ल आज मेरो बिहानको काम यस्तो हुँदैछ, देखाउँछु पछि है। तपाईँहरूको बिहानभरिको काम के हो भनेर म देखाउँछु गाईहरूलाई। आज बिहानको मेरो काम अब बाख्रा बस्तुलाई चारो बनाइयो, मकै पनि पोल्दैछु, मकै पोलिरहेको छु यहाँ हेर्नु होला। यस्तो छ मेरो त, के गर्नु। कुखुरा बाख्दैछ, त्यो भइहाल्यो। यस्तो ठाउँमा बसेको छ, यता पनि बाख्छ, यता पनि भित्र कुखुरै छ, यसमा भित्र पनि कुखुरै छ मेरो होइन। त्यो ठुलो ठुलो सानो गरियो, यो लोकल भालेहरू भइहाल्यो। आज बिहानभरिको काम तरकारी भने अर्ग्यानिक छ मेरो त, खसीहरूलाई खान दिनु पऱ्यो। यस्तो ठाउँमा बसेको छु साथीभाइ, घर बनाउन सकेको छैन, अब कोसिसमै छु। बाबु विदेशतिर छ अहिले चाहिँ, अब केही समयपछि आउला, बनाउनु पर्ला। यस्तो ठाउँमा बसेको छु साथीभाइहरू म त। हेर्नु होला मेरो गोरुको बाख्रा छ, कुखुरा 20-25वटा छ। अनि अहिले गाडी पनि छैन मेरो, गाडी हालसाल बेचेको छु, अब किन्ने कोसिसमै छु हुन चाहिँ। त्यही हो साथीभाइ, भाले मजाले बाँच्छ, यस्तो ठाउँमा बसेको छु। यस्तो छ मेरो साथीभाइ, यता पोलिन्छ, खाइन्छ। यस्तो ठाउँमा बसेको छु है मित्र म त। हेर्नु होला, यसपालि दसैँमा चाहिँ झ्याप्प लाएर यसको चाहिँ मासु खान पर्ला जस्तो सोचिरहेको छु। यसपालि दसैँमा लाखको चारो तेरो सबै कुरो खानुपर्छ यसपालि दसैँमा। हेर्दै जा, धेरै बाँकी छैन, हेर तँलाई राम्रोसित हेर्छस्। तेरो चाहिँ मासु यसपालि दसैँमा खानुपर्छ हौ। के गर्नु तेरो अब भाग्य त्यस्तो भनौँ कि के भनौँ, के गर्नु, अर्कालाई मारेर खानु त पापै हो, तर के गर्नु, तिमीहरूले जन्मै त्यसमै खसीमा लिएछौ, मैले के भन्न सक्छु र। तिमीले कुरा बुझ्छौ नि होइन, कुरा बुझ्छौ नि यसपालि? बिचरा दुःख लाग्छ नि, के गर्नु, अर्कालाई काटेर खानुपर्छ। हाम्रो हिन्दू धर्म चाहिँ के हो के हो बुझ्नै सकिनँ म त। अर्कालाई काटेर दसैँ मान्न पर्ने, भोग दिन पर्ने चलन त के हो के हो गाइस मित्र, दुःख मन लाग्छ नि यसपालि दसैँमा झ्याप्प लाएर तिम्रो दसैँ आउँदैछ मित्र, के गर्नु, कति माया लागेको बिचरा, हेर कस्तो बिचरा। घाँस खाऊ बोका खसी, घाँस खाऊ खाऊ।